अमेरिकी सैन्य जनरल जोएल बी भोवेलको नेपाल भ्रमण र उच्च भेटघाट। प्रधानमन्त्री बन्नु अघि नै बालेन्द्रले अपडेट गरे नयाँ जिमेल अकाउन्ट। बालुवाटारमा सुरु भयो मन्त्रीपरिषद बैठक। जेनजी आन्दोलन प्रतिवेदनमाथि हुने विशेष छलफल। प्रधानमन्त्री सुशीला कार्की भन्छन्, केपी ओलीले चुनाव हार्नुहोला भन्ने सोचेकै थिइन। जनताको मतको सम्मान गरौं, पुराना दलले आत्तिनु पर्दैन र नयाँले मात्तिनु पर्दैन भन्दै सुशीला कार्कीले गरिन् बालेन शाहको खुलेर प्रशंसा। सिंहदरबारभित्र सचिवहरूले फाइल फनफनी घुमाउँदा सुशासनमा 75% असर परेको प्रधानमन्त्री सुशीला कार्कीको गम्भीर आरोप। बालेन शाहको चुनावी अभियानले तराई पहाड र हिमाल एक बनाएको भन्दै प्रधानमन्त्री सुशीला कार्कीको ठूलो भरोसा। केपी ओली पराजित हुनु नसोचेको परिणाम भन्दै प्रधानमन्त्रीले सुनाइन् इन्दिरा गान्धी र आफ्नै परिवारको रोचक कथा। राप्रपाले खुसबु ओली र सरस्वती लामासहित 4 जना समानुपातिक सांसदको नाम निर्वाचन आयोगमा सिफारिस गर्ने निर्णय गर्यो। राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा 48 महिला र 9 पुरुषसहित 57 जना समानुपातिक सांसदको नामावली निर्वाचन आयोगमा बुझायो। नेपाली काङ्ग्रेसले 15 महिला र 5 पुरुष गरी 20 जना समानुपातिक सांसदको सूची सानेपा बैठकबाट टुङ्ग्यायो। एमाले रामबहादुर थापा र पद्म अर्यालसहित 16 जना समानुपातिक सांसदको नामावली निर्वाचन आयोगमा दर्ता गराएको छ। हर्क साङपाङ नेतृत्वको श्रम संस्कृति पार्टीले पूर्णप्रसाद लिम्बू र अम्बिका सङ्ग्रौला सहित 4 सांसदको नाम टुङ्गो लगायो। इनिसा विक हत्या प्रकरणमा गृहमन्त्रीको कडा निर्देशन, दोषीलाई जसरी पनि कानुनी कटघरमा उभ्याएर छोड्ने दृढ प्रतिबद्धता। किशोरीको विवश हत्याले स्तब्ध देश दलित मोर्चाको ज्ञापन पत्र बुझ्दै न्याय दिने गृहमन्त्रीको यस्तो विशेष आश्वासन। रवि लामिछाने विरुद्धको मुद्दामा सर्वोच्चका न्यायाधीश सुवेदी र पोखरेलको इजलासमा आज महत्वपूर्ण सुनवाई हुँदै विशेष चासो। मुद्दा फिर्ता लिने महाधिवक्ताको निर्णय विरुद्ध सर्वोच्चमा रिट दर्ता। न्यायाधीश सुनिल पोखरेलले मुद्दा हेर्न मिल्ने कि नमिल्ने। पिता गुमाएका एमाले अध्यक्ष ओलीलाई भेट्न पूर्व राष्ट्रपति भण्डारी र प्रधानमन्त्री सुशीला कार्की गुन्डु पुगेर दिन समवेदना। शोकाकुल ओली परिवारलाई सान्त्वना दिन उच्च तहका नेताहरूको गुन्डुमा बाक्लो उपस्थिति। श्रद्धाञ्जली अर्पण गर्दै व्यक्त गरे समवेदना। शून्य सिटपछि पनि मधेस नेताहरू उत्साहित। बालेन्द्र शाहको उदयलाई एजेन्डाको जित मान्दै प्रधानमन्त्री बनाउन समर्थन। ऐतिहासिक परिवर्तनको संकेत भन्दै राजेन्द्र महतो र सीके राउतद्वारा बालेन्द्रको खुलेर प्रशंसा। अब मधेसको सपुत। बालेन शाहको ठूलो विश्वासले राजनीतिमा होमेकी रासोपा सांसद गौरी कुमारी यादवको यस्तो छ डिपीपूर्ण योजना। यसबारे आजको समाचारमा पुरै जानकारी। सांसदको शपथ बिना नै बालेन्द्र शाह प्रधानमन्त्री बन्न सक्ने सर्वोच्च अदालतको 8 वर्ष अघिको यस्तो विशेष व्याख्या। मध्यपूर्वबाट 50,000सम्म नेपालीको उद्धार गर्न पानी जहाज र हवाई जहाज तयारी अवस्थामा राख्ने सरकारको ठूलो घोषणा। अन्तर्राष्ट्रिय नारी दिवसमा नेपालका 10 प्रभावशाली महिला सम्मानित। शोभा ग्यावलीद्वारा महिला सशक्तिकरण र आर्थिक आत्मनिर्भरतामा जोड। गौरीबहादुर कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै जेनजी अभियन्ताहरू आजदेखि माइतीहरूको सडकमा उत्रिँदै दबाव दिँदै। भैँसेपाटी मन्त्री निवास क्षतिग्रस्त भएपछि नयाँ मन्त्रीहरूलाई आवासको संकट, निजी घर भाडामा लिनुपर्ने बाध्यता। समानुपातिक सांसदको चयन र संवैधानिक प्रक्रियाका कारण नयाँ सरकार गठन हुन अझै 10 दिन लाग्ने। एआई र नेपालको राजनैतिक अवस्थाबारे दिल्लीमा डाक्टर बाबुराम भट्टराईको गर्जन। बालेनलाई दलको नेता बनाउने रासोपाको निर्णय रवि लामिछानेको अस्वस्थताले ढिलाइ। एमाले महासचिव योगेश भट्टराईद्वारा पार्टीभित्रको भ्रम र घृणाजन्य अभिव्यक्ति बन्द गर्न आग्रह। एमाले संरचना रिसेट गर्नुपर्ने नेता सुरेन्द्र पाण्डेको नेतृत्वलाई गम्भीर चेतावनी। कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टीद्वारा संगठन विस्तारलाई मुख्य प्राथमिकता। सुनको भाउमा ऐतिहासिक गिरावट, एकै दिन तोलामा 4800ले घट्यो मूल्य। नेप्सेमा सामान्य सुधार, 14 अर्ब 32 करोडको सेयर कारोबार भयो। क्यासिनो लुटपाटमा संलग्न कुलध्वज र राकेश 6 महिनापछि प्रहरीको फन्दामा। सिद्धार्थ राजमार्गमा पिकअप र स्कुटर ठोक्किँदा एकजनाको विवश मृत्यु। राष्ट्रिय लिगमा जाउला खेलको शानदार जित, काङ्ग्रे बिहारको नवौं लज्जास्पद हार। हङकङ विरुद्धको मैत्रीपूर्ण फुटबल खेल्ने 47 सदस्यीय प्रारम्भिक नेपाली टोलीको घोषणा। लेबनानमा नेपाली शान्ति सैनिकमाथि बमबारी, सबै सुरक्षित रहेको सेनाको पुष्ट्याई। भारतीय पर्यावरण अभियन्ता सोनम वाङचुक 6 महिना लामो जेलपछि रिहा हुने। र आजको लागि अन्तिम समाचार रहनेछ। अमेरिकी दूतावासमा मिसाइल प्रहार, नागरिकहरूलाई तत्काल इराक छोड्न कडा निर्देशन। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। तपाईँ यो समाचार कहाँबाट हेरिरहनु भएको छ, कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। अमेरिकी सेनाका लेफ्टिनेन्ट जनरल जोएल बी भोवेल पूर्व निर्धारित कार्यक्रमअनुसार 3 दिने भ्रमणका लागि काठमाडौँ आइपुगेका छन्। भुटानबाट ड्रुक एयर मार्फत नेपाल आएका उनलाई नेपाली सेनाले स्वागत गरेको छ। भ्रमणका क्रममा भावेलले प्रधान सेनापति लगायत उच्च पदस्थ अधिकारीहरूसँग द्विपक्षीय हितका विषयमा महत्वपूर्ण भेटवार्ता गर्ने तालिका रहेको छ। साथै उनले पाँचखाल स्थित वीरेन्द्र शान्ति कार्य तालिम केन्द्रको निरीक्षण भ्रमण समेत गर्नेछन्। यो भ्रमणले नेपाल र अमेरिका बीचको सैन्य सम्बन्ध र आपसी सहकार्यलाई थप सुदृढ बनाउने विश्वास गरिएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले प्रधानमन्त्री नियुक्त हुनु पूर्व नै आफ्नो फेसबुकमा balenforpmnepal@gmail.com नामको जिमेल अकाउन्ट अपडेट गरेका छन्। प्रतिनिधि सभा निर्वाचनमा उनको पार्टीले स्पष्ट बहुमत प्राप्त गरेपछि बालेन्द्र देशको आगामी प्रधानमन्त्री बन्ने निश्चित प्राय देखिएको छ। प्रधानमन्त्रीको आधिकारिक प्रक्रिया र शपथ ग्रहण बाँकी छँदै उनले गरेको यो डिजिटल तयारीले सामाजिक सञ्जालमा ठूलो चर्चा र बहस सिर्जना गरेको छ। उनी चुनावी अभियानका क्रममा पार्टीको तर्फबाट प्रधानमन्त्रीको मुख्य उम्मेद्वारका रूपमा अगाडि सारिएका थिए। प्रधानमन्त्री निवास बालुवाटारमा मन्त्री परिषदको महत्वपूर्ण बैठक सुरु भएको छ। जेनजी आन्दोलनबारे गठित जाँचबुझ आयोगले सरकारलाई आफ्नो प्रतिवेदन बुझाएपछिको यो पहिलो बैठक हो। हालसम्म सार्वजनिक नगरिएको उक्त प्रतिवेदनलाई लिएर चौतर्फी चासो र दबाव बढिरहेको सन्दर्भमा यो बैठकलाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ। प्रधानमन्त्रीको सचिवालयका अनुसार बैठकमा देशको समसामयिक राजनीतिक अवस्था र प्रतिवेदन सार्वजनिक गर्ने विषयमा ठोस निर्णय हुन सक्ने सम्भावना छ। प्रतिवेदनमा उल्लेखित सुझावहरू कार्यान्वयन गर्ने विषयमा पनि मन्त्री परिषदमा विस्तृत छलफल हुने बताइएको छ। प्रधानमन्त्री सुशीला कार्कीले फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पराजय आफूले कल्पना समेत नगरेको बताएकी छिन्। राष्ट्रिय समाचार समितिलाई दिएको विशेष अन्तर्वार्तामा उनले ओलीको 30-40 वर्षको राजनीतिक विरासत र पकड भएको क्षेत्रमा यस्तो परिणाम आउनु अनपेक्षित रहेको उल्लेख गरिन्। उनले ओलीलाई अन्तिम पटक भेट्दा आफ्नै परिवारका सदस्यहरूले काङ्ग्रेसलाई गाली गरे पनि भोट हाल्ने बेला काङ्ग्रेसलाई नै दिने उदाहरण दिँदै ओलीले जित्ने ढाडस दिएको स्मरण गरिन्। राजनीतिमा कहिलेकाहीँ नसोचेको लहर आउने र यसलाई स्वाभाविक रूपमा लिनुपर्ने उनको तर्क छ। कार्कीले भारतमा इन्दिरा गान्धीले पनि चुनाव हारेपछि पुनरागमन गरेको प्रसंग निकाल्दै परिपक्व नेताहरूलाई जनताले सधैँका लागि नबिर्सने तर हालको लहरलाई सम्मान गर्नुपर्ने बताइन्। यस निर्वाचनमा ओली झापा क्षेत्र नम्बर 5बाट राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहसँग पराजित भएका हुन्। प्रधानमन्त्रीले नयाँ शक्ति रासोपाले पाएको भारी मतलाई सम्मान गर्नुपर्ने र विपक्षीको थोरै मतलाई पनि व्यवस्था गर्न नहुने सुझाव दिएकी छिन्। रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहप्रति आफ्नो ठूलो विश्वास र आशा रहेको बताउँदै प्रधानमन्त्री कार्कीले उनको चुनावी अभियानले देशका हिमाल, पहाड र तराईलाई भावनात्मक रूपमा जोड्न सफल भएको विश्लेषण गरिन्। रासोपाले बालेनलाई प्रधानमन्त्रीको रूपमा उम्मेद्वारका रूपमा अघि सारेको र जनताले त्यसलाई प्रत्यक्षतर्फ 125 र समानुपातिकतर्फ 57 सिट दिएर अनुमोदन गरिसकेको अवस्थामा नयाँ सरकारले युवाहरूको चाहना बुझ्नुपर्ने उनले बताइन्। कार्कीले आफ्नो मुख्य जिम्मेवारी निर्वाचन गराउने रहेको र त्यसको सफलतापूर्वक सम्पन्न भएकोमा सन्तोष व्यक्त गरिन्। उनले नयाँ बन्ने सरकारले युवाहरूलाई स्वदेशमै रोजगारीको अवसर सिर्जना गर्नुपर्ने, शिक्षामा सुधार गर्नुपर्ने र वैदेशिक रोजगारीबाट नेपालीहरू बाकसमा फर्किनुपर्ने पीडादायी अवस्थाको अन्त्य गर्नुपर्नेमा जोड दिइन्। प्राकृतिक रूपमा सुन्दर देश भए पनि राजनीतिक द्वन्द्व र तनावले गर्दा युवाहरू पलायन भएकोमा चिन्ता व्यक्त गर्दै उनले अब सबै मिलेर बस्ने र देश बनाउने वातावरण बन्नुपर्ने धारणा राखिन्। प्रधानमन्त्री कार्कीले आफ्नो कार्यकालको अनुभव सुनाउँदै कर्मचारी तन्त्रमा रहेको विकृतिप्रति कडा प्रहार गरेकी छिन्। उनले सिंहदरबारभित्रका सचिवहरूले फाइलहरूलाई फनफनी घुमाएर काममा ढिलासुस्ती गर्ने गरेको र यसले सरकारको कार्य सम्पादनमा 75% नकारात्मक असर परेको दावी गरिन्। कर्मचारीहरूले आफ्नो स्वार्थ अनुकूल हुँदा विकल्पहरू ल्याउने तर देशको हितमा हुने काममा भने अख्तियारको डर देखाएर वा विवादमा पारिने बहाना बनाएर पन्छाउने गरेको उनको अनुभव छ। उनले कर्मचारी तन्त्रलाई रद्दीको संज्ञा दिँदै नयाँ सरकारले यसमा आमूल सुधार र क्रान्तिकारी कदम चाल्नुपर्ने सुझाव दिइन्। सुशासन कायम गर्न र भ्रष्टाचार नियन्त्रण गर्न कर्मचारी तन्त्र चुस्त हुनुपर्ने उनको भनाइ छ। उनले आफ्नो सरकारले विषम परिस्थितिमा पनि मितव्ययिता अपनाएको, अनावश्यक खर्च कटौती गरेको र अख्तियारलाई ठूला भ्रष्टाचारलाई मुद्दा अघि बढाउन पूर्ण व्यावसायिक स्वतन्त्रता दिएको दावी गरिन्। जेनजी आन्दोलन पछिको चुनौतीपूर्ण समस्यामा सरकारको नेतृत्व सम्हाल्दा आफूले धेरै अपमान र आलोचना सहेको पनि उनले खुलाइन्। कतिपय नेता र समूहले आफूलाई त त र मम भन्दै दुर्व्यवहार गरेको, कपडा र हिँडाइको समेत आलोचना गरेको तर आफूले देशको निर्वाचन गराउने लक्ष्यबाट विचलित नभई काम गरेको उनले बताइन्। उनले आफूलाई कुनै पनि एक सुरक्षा निकायका प्रमुखले बोल्दा बोल्दै हप्काएको घटना समेत स्मरण गरिन्। यति हुँदाहुँदै आफूलाई सुरक्षा निकाय, निर्वाचन आयोग र आफ्ना सचिवालयका सीमित कर्मचारीहरूको सहयोगमा शान्तिपूर्ण निर्वाचन गराउन सफल भएकोमा उनले गर्व गरिन्। सचिवालयमा आफ्ना निकट व्यक्तिहरू राखेको भनी भएको नेपोटिजमको आरोपको खण्डन गर्दै उनले 73 वर्षको उमेरमा व्यक्तिगत सहयोगका लागि मात्र केही मानिस राखेको स्पष्ट पारिन्। उनले अब आफ्नो जिम्मेवारी पूरा भएको र कुनै पनि राजनैतिक पद वा राष्ट्रपतिको मोह नरहेको प्रश्न पार्दै उनी पुनः आफ्नो निजी र सरल जीवनमा फर्किने घोषणा गरेकी छिन्। प्रतिनिधि सभा निर्वाचनको समानुपातिक तर्फका सांसदहरूको नावली बुझाउने अन्तिम दिन आइतबार विभिन्न राजनीतिक दलहरूले आआफ्ना उम्मेद्वारहरूको नावली टुङ्गो लगाएर निर्वाचन आयोगमा बुझाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले धुम्बाराही स्थित पार्टी कार्यालयमा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकबाट 4 जना सांसदको नाम सिफारिस गरेको छ। राप्रपाका तर्फबाट खस आर्य पुरुषतर्फ महोत्तरीका भरत गिरी, मुस्लिम पुरुषतर्फ रूपन्देहीका ताहिर अली, खस आर्य महिलातर्फ झापाकी खुसबु ओली र जनजाति महिलातर्फ धादिङकी सरस्वती लामा सांसद बन्ने पक्का भएका छन्। बैठकले मधेस प्रदेश सभामा रिक्त रहेको एक सदस्य पदका लागि बन्द सूचीको दोस्रो प्राथमिकतामा रहेका उम्मेद्वारलाई नियुक्ति गर्न सिफारिस समेत गरेको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले आयोगमा नावली पठाइसकेपछि मात्र आधिकारिक रूपमा सार्वजनिक गर्ने निर्णय भएको जानकारी दिए। यसैगरी प्रत्यक्षतर्फ ऐतिहासिक सफलता हात पारेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले समानुपातिक तर्फ 57 सिटको नावली पनि टुङ्गो लगाएको छ। पार्टी प्रवक्ता मनिष झाका अनुसार सचिवालय बैठकले कानूनले तोकेको मापदण्ड पूरा गर्दै 48 महिला र 9 पुरुषको नाम चयन गरेको हो। रासोपाले खस आर्यबाट 17, जनजातिबाट 16, मधेसीबाट 9, दलितबाट 8, थारूबाट 4 र मुस्लिम समुदायबाट 3 जनाको नाम सिफारिस गरेको छ। यो नामावली आयोगले रुजु गरेपछि मात्र औपचारिक रूपमा निर्वाचित भएको घोषणा गरिनेछ। अर्कोतर्फ नेपाली कांग्रेसले पनि सानेपामा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकबाट 20 जना समानुपातिक सांसदको नाम तय गरेको छ। सभापति गगन थापाको अध्यक्षतामा बसेको बैठकले संघीय संसदमा महिलाको 33% प्रतिनिधित्व सुनिश्चित गर्न 15 महिला र 5 पुरुषको नाम सिफारिस गरेको हो। कांग्रेस प्रवक्ता देवराज चालिसेले खस आर्य र जनजातिबाट 6-6, मधेसी र दलितबाट 3-3 तथा मुस्लिम र थारूबाट 1-1 जनाको नाम पठाइएको जानकारी दिए। यसैगरी नेकपा एमाले पनि आइतबारै 16 जना समानुपातिक सांसदको सूची निर्वाचन आयोगमा बुझाएको छ। एमालेको सचिवालय बैठकले उपाध्यक्ष रामबहादुर थापा बादल र सचिव पद्म अर्याललाई समानुपातिकबाट सांसद बनाउने निर्णय गरेको छ। एमालेको सूचीमा जनजातिबाट भूमिका सुब्बा, गंगादेवी श्रेष्ठ, रामबहादुर थापा मगर र कुलभक्त साक्य रहेका छन् भने खस आर्यबाट पद्म अर्याल, टुकाभद्र हमाल, यशोदा कुमारी बराल, गुरुप्रसाद बराल र पुष्पराज कणेल समेटेका छन्। यस्तै थारूबाट कृपाराम राणा, दलितबाट विष्णुमाया विक र निता घतानी तथा मधेसीबाट रिङला यादव, यशोदा कुमारी यादव र चन्द्रेश्वर मण्डल एवं मुस्लिमबाट साजिदा सिद्दिकी सिफारिस भएका छन्। एमाले प्रत्यक्षतर्फ 9 र समानुपातिकतर्फ 16 गरी कुल 25 सिट जितेको छ। त्यसैगरी हर्क साङपाङ नेतृत्वको श्रम संस्कृति पार्टीले पनि समानुपातिक तर्फका 4 सांसदको नाम टुङ्गो लगाएर आयोगमा पठाएको छ। प्रवक्ता सत्य घले गुरुङका अनुसार आदिवासी जनजातितर्फ पूर्णप्रसाद लिम्बू, खस आर्यतर्फ अम्बिका देवी सङ्ग्रौला, दलिततर्फ राधिका रम्तेल र मधेसीतर्फ रुबी कुमारी ठाकुरको नाम सिफारिस गरिएको हो। श्रम संस्कृति पार्टीले फागुन 21 को निर्वाचनमा प्रत्यक्षतर्फ 3 र समानुपातिकतर्फ 4 सिट जितेको थियो। निर्वाचन आयोगले दलहरूले बुझाएको यो नावली रुजु गरेर मापदण्ड पुगेको खण्डमा सांसद निर्वाचित भएको प्रमाणपत्र दिने प्रक्रिया अघि बढाउनेछ। दलहरूले यसअघि नै बुझाएको बन्द सूचीको प्राथमिकताको क्रममा आधारमा यी नामहरू छनौट गर्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ। सुर्खेतकी 16 वर्षीय किशोरी इनिसा विकको बेवस्स हत्या प्रकरणले अहिले देशभरको ध्यान खिचेको छ। नेपाल दलित मुक्ति मोर्चाले आइतबार गृहमन्त्री ओमप्रकाश अर्याललाई सिंहदरबारमा भेटेर यस घटनाको निष्पक्ष छानबिन र दोषीमाथि कडा कारवाहीको माग गर्दै ज्ञापन पत्र बुझाएको छ। मोर्चाका अध्यक्ष दलजित शेर्पाली सहितको टोलीले पीडित परिवारलाई तत्काल न्याय र उचित क्षतिपूर्ति दिन सरकारको ध्यानाकर्षण गराएको हो। सुर्खेतको गुरुबाकोट नगरपालिका 6 स्थायी घर भई वीरेन्द्रनगर 1 मा बसोबास गर्दै आएकी इनिसा स्थानीय उषा बाटिका स्कुलमा कक्षा 11 मा अध्ययनरत थिइन्। गत फागुन 23 गते बिहान ट्युसन पढ्न हिँडेकी उनी रातिसम्म घर नफर्किएपछि खोजी गर्दा वीरेन्द्रनगर 4 स्थित शहीद पार्क नजिकैको सामुदायिक वनमा बेहोस अवस्थामा फेला परेकी थिइन्। घटनाको प्रकृति हेर्दा उनलाई सामूहिक बलात्कार गरी क्रूरतापूर्वक हत्या गरिएको मोर्चाको दावी छ। ज्ञापनपत्र बुझ्दै गृहमन्त्री अर्यालले यस जघन्य अपराधको सूक्ष्म अनुसन्धान गरी दोषीलाई छिट्टै कानुनी दायरामा ल्याउने प्रतिबद्धता जनाउनु भएको छ। मुलुकमा व्याप्त दण्डहीनताको अन्त्य गर्न सरकार प्रतिबद्ध रहेको उल्लेख गर्दै उहाँले शान्ति सुव्यवस्था कायम गर्न र अपराधीलाई उम्कन नदिन सम्बन्धित निकायलाई कडा निर्देशन दिइसकिएको जानकारी दिनुभयो। घटनाले सिर्जना गरेको भौतिक तथा मनोवैज्ञानिक क्षतिको मूल्याङ्कन गरी पीडितलाई न्याय दिलाउन सरकार जिम्मेवारीका साथ अघि बढ्ने उहाँको भनाइरहेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरुद्धको सम्पत्ति शुद्धिकरण र संगठित अपराधको मुद्दा फिर्ता लिने महान्यायाधिवक्ता कार्यालयको निर्णय विरुद्ध सर्वोच्च अदालतमा परेको रिटमाथि आइतबार सुनवाई हुँदैछ। न्यायाधीश सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको इजलासमा पहिलो नम्बरमै उक्त रिटको पेशी तोकिएको छ। यद्यपि न्यायाधीश पोखरेलले अधिवक्ता हुँदा लामिछानेको तर्फबाट बहस गरेकाले उनले यो मुद्दा हेर्न मिल्ने वा नमिल्ने भन्ने विषयमा कानुनी चासो उत्पन्न भएको छ। गत पुस 30 गते महान्यायाधिवक्ता सविता भण्डारीले लामिछानेमाथि लागेको सम्पत्ति शुद्धिकरण र संगठित अपराधको मुद्दा फिर्ता लिन स्वीकृति दिएकी थिइन्। उक्त निर्णयलाई गैरकानुनी र राजनैतिक प्रतिशोधको आधारमा गरिएको भन्दै युवराज पौडेल सफल, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता आवास रेग्मीले सर्वोच्चमा रिट दायर गरेका थिए। निवेदकहरूले संगठित अपराध र सम्पत्ति शुद्धिकरण जस्ता गम्भीर मुद्दालाई कमजोर बनाउने कार्य रोक्न र महाधिवक्ताको उक्त निर्णय बदर गर्न माग गरेका छन्। कास्की र रूपन्देही जिल्ला अदालतमा यी मुद्दाहरू विचाराधीन रहे पनि सर्वोच्चको फैसला नआएसम्म तल्लो अदालतले निर्णय नगर्ने आदेश भएको छ। लामिछानेले आफू विरुद्ध राजनीतिक प्रतिशोध साध्ने नियतले अभियोग लगाइएको भन्दै मुद्दा फिर्ताका लागि निवेदन दिएका थिए। हाल उनी विभिन्न सहकारी ठगी प्रकरणमा धरोटी बुझाएर छुटेका छन्। सर्वोच्चको आजको सुनवाईले लामिछानेको कानुनी भविष्य र महान्यायाधिवक्ताको क्षेत्राधिकारबारे महत्त्वपूर्ण व्याख्या गर्ने अपेक्षा गरिएको छ।
नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका पिता मोहन प्रसाद ओलीको निधनमा शोक व्यक्त गर्न पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री सुशीला कार्की भक्तपुरको गुन्डु पुग्नु भएको छ। पूर्व राष्ट्रपति भण्डारी आइतबार दिउँसो 12 बजे ओली निवास पुगेर शोक सन्तप्त परिवारप्रति समवेदना प्रकट गर्नुभएको हो। उहाँका सचिवालयका अनुसार पिता गुमाउनु भएका अध्यक्ष ओलीलाई सान्त्वना दिन उहाँ गुन्डु पुग्नु भएको हो। यसैगरी प्रधानमन्त्री सुशीला कार्की पनि आफ्ना पति दुर्गा सुवेदीका साथ ओली निवास पुगेर समवेदना व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री कार्की र सुवेदीले स्वर्गीय मोहन प्रसादको तस्बिरमा माल्यार्पण गर्ने भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्नुभयो। 97 वर्षको उमेरमा गत फागुन 29 गते शुक्रबार निधन हुनुभएका मोहन प्रसादको स्मृतिमा आयोजना गरिएको शोक सभामा सहभागी हुन विभिन्न राजनीतिक दलका नेता तथा शुभचिन्तकहरूको गुन्डुमा भिड लागेको छ। अध्यक्ष ओलीका पिताको निधनले एक एमाले पंक्ति र राजनीतिक वृत्तमा शोक छाएको छ। प्रधानमन्त्री कार्कीले यस दुखद घडीमा ओली परिवारलाई धैर्य धारण गर्ने शक्ति मिलोस् भन्दै सरकारको तर्फबाट समेत सहानुभूति प्रकट गर्नुभयो। पूर्व राष्ट्रपति र प्रधानमन्त्रीको यो भ्रमणले राजनीतिक सम्बन्धभन्दा माथि उठेर मानवीय संवेदनाको उच्च कदर गरेको देखिएको छ। स्वर्गीय ओलीको योगदान र उहाँको सरल जीवनशैलीको स्मरण गर्दै उपस्थित नेताहरूले श्रद्धा सुमन व्यक्त गरेका छन्। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहको राष्ट्रिय राजनीतिमा भएको उदयलाई मधेस केन्द्रित दलहरूले आफ्नो राजनीतिक एजेन्डाको विषयका रूपमा व्याख्या गरेका छन्। मधेसी दलहरू चुनावी परिणाममा शून्य सिटको अवस्थामा पुगे पनि बालेन्द्र शाह प्रधानमन्त्री बन्ने सम्भावनाले उनीहरूलाई उत्साह थपेको छ। वरिष्ठ नेता राजेन्द्र महतोले 275 वर्षको इतिहासमा पहिलो पटक मधेसी सपुत देशको नेतृत्वमा पुग्न लागेको भन्दै यसलाई 35 वर्षदेखिको सपना पूरा भएको बताउनु भएको छ। उहाँका अनुसार यो कुनै व्यक्तिको मात्र नभई दशकौंदेखिको सामाजिक राजनीतिक सङ्घर्षको परिणाम हो। जनमत पार्टीका अध्यक्ष सीके राउतले पनि बालेन्द्रको आगमनले दलित, उत्पीडित र सीमान्तकृत समुदायको नेतृत्व हुनुपर्ने मागलाई नयाँ अर्थ दिएको उल्लेख गर्नुभयो। मधेस आन्दोलनले उठाएका संघीयता र समावेशिताका मुद्दाहरू बालेन्द्र मार्फत राष्ट्रिय मूलधारमा स्थापित भएको नेताहरूको बुझाइ छ। रोचक कुरा त के छ भने बालेन्द्रको पार्टीले मधेसका 32 मध्ये 30 सिटमा जित हासिल गर्दा पुराना मधेसी दलहरूले थ्रेसोल्ड समेत कटाउन सकेनन्। यद्यपि मधेसी पहिचानको राजनीति कमजोर नभई नयाँ नेतृत्व मार्फत प्रकट भएको उनीहरूले दावी गरेका छन्। महेन्द्र ठाकुरको अध्यक्षतामा बसेको संघीय लोकतान्त्रिक मोर्चाको बैठकले बालेन्द्र शाहलाई प्रधानमन्त्रीको रूपमा स्थापित गर्न सघाउन निर्णय गरेको छ। मोर्चाले नयाँ नेतृत्वबाट संविधान संशोधन, लाल आयोगको प्रतिवेदन सार्वजनिक र संघीयताको सुदृढीकरण जस्ता मागहरू पूरा हुने अपेक्षा राखेको छ। समाजशास्त्रीहरूले बालेन्द्रलाई हिमाल, पहाड र मधेसलाई जोड्ने एकताको प्रतीकका रूपमा हेरेका छन्। यद्यपि पुराना राजनीतिक संरचना र प्रशासनिक चुनौतीका बीच बालेन्द्रको आगामी यात्रा कस्तो रहला भन्नेमा सबैको चासो केन्द्रित रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी 54 वर्षीय नेता गौरी कुमारी यादवले आफ्नो राजनीतिक यात्रा र भावी योजनाबारे विशेष चर्चा गरेकी छन्। बालेन शाहप्रतिको पारिवारिक विश्वास र उनको प्रेरणाले राजनीतिमा आएको बताउने यादवले मधेसमा व्याप्त दाइजो प्रथा अन्त्यका लागि छोरीको नाममा सिधै जग्गा पास गरिदिने नीतिगत अवधारणा अघि सारेकी छन्। आमाको डाक्टर बन्ने सपना पूरा गर्न नसके पनि नीति निर्माणको तहमा पुगेकी उनले सामुदायिक विद्यालय र स्वास्थ्य चौकीको अवस्था सुधार्न संसदमा सशक्त आवाज उठाउने प्रतिबद्धता जनाएका छन्। स्थानीय तहमा हुने भ्रष्टाचार, अनुदानको दुरुपयोग र कर्मचारी तन्त्रमा व्याप्त घुसखोरी रोक्न आफ्नो मुख्य प्राथमिकता रहेको उल्लेख गर्दै उनले मधेसका विपन्न वर्गको उत्थानका लागि बालेन नेतृत्वको सरकारले ठोस काम गर्ने विश्वास व्यक्त गरेकी छन्। निर्वाचन आयोगले प्रतिनिधि सभा निर्वाचनको अन्तिम प्रतिवेदन बुझाउने तयारी गरेसँगै बहुमत प्राप्त राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बालेन्द्र शाहलाई प्रधानमन्त्री नियुक्त गर्ने बाटो खुला भएको छ। सांसदको शपथ ग्रहण नगरी प्रधानमन्त्री बन्न मिल्ने कि नमिल्ने भन्ने संवैधानिक अन्यलबीच सर्वोच्च अदालतले 2074 सालमै यस विषयमा स्पष्ट व्याख्या गरिसकेको छ। तत्कालीन समयमा केपी शर्मा ओलीको नियुक्ति विरुद्ध परेको रिट खारेज गर्दै अदालतले प्रधानमन्त्री नियुक्त हुनका लागि सांसदको शपथ अनिवार्य नभएको र धारा 88 को व्यवस्था सदनको बैठकमा भाग लिनका लागि मात्र ठहर भएको गरेको छ। संविधानको धारा 76 अनुसार बहुमत प्राप्त संसदीय दलको नेता प्रधानमन्त्री बन्न योग्य हुने र नियुक्तिका लागि शपथ पर्खिनु नपर्ने नजिर कायम छ। यसरी राजसभाले अघि सारेका उम्मेद्वार बालेन शाहलाई प्रधानमन्त्री नियुक्त गर्ने राष्ट्रपतिको तयारी संवैधानिक रूपमा सुरक्षित देखिएको छ। परराष्ट्र मन्त्री बालानन्द शर्माले मध्यपूर्वमा जारी युद्धको चपेटामा परेका नेपाली नागरिकहरूको सुरक्षा र उद्धारका लागि सरकारले उच्च प्राथमिकताका साथ टास्क फोर्स गठन गरी विशेष योजना बनाएको जानकारी दिएका छन्। युद्ध प्रभावित क्षेत्रबाट 10,000सम्म नेपालीलाई उद्धार गर्नुपरेमा हवाईजहाज र सोभन्दा बढी 50,000को संख्या भएमा पानी जहाज परिचालन गर्ने गरी प्लान ए, बी र सी तय गरिएको छ। मन्त्री शर्माका अनुसार श्रमिकहरूलाई सुरक्षित स्थानबाट भारतको मुम्बई वा मद्रास बन्दरगाहसम्म पानी जहाजमा ल्याउने र त्यहाँबाट नेपाल भित्राउने विकल्पमा समेत छलफल भइरहेको छ। उद्धारका लागि अनलाइन पोर्टल र सिचुएसन सेन्टर मार्फत तथ्याङ्क सङ्कलन भइरहेको छ भने दूतावासहरूलाई गोली र बारुद चलेको ठाउँबाट नेपालीलाई सुरक्षित रूपमा बाहिर निकाल्न तयारी अवस्थामा बस्न निर्देशन दिएको छ।
116औं अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा काठमाडौँमा आयोजित एक विशेष समारोहका बीच नेपालका 10 प्रभावशाली महिला व्यक्तित्वहरू सम्मानित भएका छन्। गृहिणी महिला संघ नेपालद्वारा आयोजित पहिचान तथा सत्कार कार्यक्रममा उद्यमी शोभा ज्ञवाली, बाल साहित्यकार अनुराधा, बैंकर वन्दना लम्साल र अभिनेत्री प्रियंका कार्की सहित विभिन्न क्षेत्रका प्रख्यात महिलाहरूलाई सम्मान गरिएको हो। सम्मानित व्यक्तित्व शोभा ज्ञवालीले महिलाहरूलाई आर्थिक रूपमा सक्षम बनाउन आजको प्रमुख आवश्यकता रहेको बताउँदै समाजमा उनीहरूको योगदानलाई गर्वका साथ स्वीकार गर्नुपर्नेमा जोड दिइन्। कार्यक्रमकी प्रमुख अतिथि चाँदनी जोशीले विगतको तुलनामा नेपाली महिलाको जीवनस्तर उकासिएको भए तापनि अझै धेरै महिलाहरू पछाडि परेकाले हक अधिकारका लागि निरन्तर आवाज उठाउनु पर्ने बताइन्। सम्मानित हुनेहरूमा डाक्टर कुण्डु, पत्रकार सचिता बुढाथोकी, पशु कल्याण कार्यकर्ता सृष्टि सिंह भण्डारी, वकिल उषा पाण्डे र रेफ्री सिर्जना अधिकारी र गायक त्रिशला रहेका छन्। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको छानबिनका लागि गठित गौरीबहादुर कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै अभियन्ताहरू आज सडकमा उत्रिएका छन्। पूर्व न्यायाधीश कार्की नेतृत्वको आयोगले 24 फागुनमा सरकारलाई प्रतिवेदन बुझाए पनि हालसम्म सार्वजनिक नगरिएको भन्दै दबाब दिन दिउँसो 1 बजे माइतीघरमा विरोध प्रदर्शन आह्वान गरिएको हो। सामाजिक सञ्जाल मार्फत प्रतिवेदन खोइ सरकार भन्ने सन्देशसहित भेला हुन आह्वान गरेका प्रदर्शनकारीहरूले प्रतिवेदनको पूर्ण पाठ सार्वजनिक र कार्यान्वयनको माग गरिरहेका छन्। प्लेकार्डसहित प्रदर्शन शान्तिपूर्ण धरनाका रूपमा चलिरहेको छ र प्रतिवेदन सार्वजनिक नभएसम्म विभिन्न दबावमूलक कार्यक्रमहरू जारी रहनेछन्। सरकारले प्रतिवेदन गोप्य राखेको भन्दै युवा अभियन्ताहरूले निष्पक्ष छानबिनको नतिजा आम जनताले थाहा पाउने अडान राख्दै आजबाट आन्दोलनलाई थप सशक्त बनाउने तयारी गरेका हुन्। एक साताभित्र नयाँ सरकार गठन हुने तयारी भइरहँदा नवनियुक्त हुने मन्त्रीहरूका लागि सरकारी आवासको अभाव देखिएको छ। भैँसेपाटीमा निर्मित नयाँ मन्त्री निवास गत भदौको जेनजी आन्दोलनका क्रममा भएको आगलागीबाट क्षतिग्रस्त भएकाले तत्कालीन प्रयोगमा ल्याउन नसकिने भएको हो। 27वटा ब्लकमध्ये हाल एउटा मात्र ब्लक सुरक्षित रहेको र अन्यको पुनर्निर्माणका लागि करिब 11 करोड रुपियाँ खर्च हुने सहरी विकास मन्त्रालयले जनाएको छ। पुलचोक स्थित पुरानो निवासमा सर्वोच्चका न्यायाधीशहरू बसिसकेकाले नयाँ मन्त्रीहरूका लागि निजी घर भाडामा लिनु वा काठमाडौँमा घर हुनेहरू आफ्नै निवासमा बस्नु बाहेक अर्को विकल्प छैन। सरकारले क्षतिग्रस्त संरचनाको क्षति मूल्याङ्कन र DPR तयार गरिसकेको छ भने सामान्य क्षति भएका भवनहरूलाई छिटो मर्मत गरी बस्न योग्य बनाउने तयारी भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाले समानुपातिक तर्फको सांसद चयन प्रक्रिया र आवश्यक संवैधानिक खुड्किलाहरू बाँकी रहेकाले नयाँ सरकार गठन हुन अझै 10 दिन जति लाग्ने बताएका छन्। फागुन 21 को निर्वाचनमा प्रत्यक्षतर्फ 125 सिट जितेको रासोपाले समानुपातिकबाट प्राप्त 57 सिटको क्लस्टर मिलाउन आज सचिवालयको भर्चुअल बैठक मार्फत अन्तिम नावाली टुङ्गो लगाएको छ। प्रवक्ता झाले आफू संचार मन्त्री बन्ने चर्चाका विषयमा स्पष्ट पार्दै अहिले पार्टीभित्र मन्त्रालयगत बाँडफाँडको एजेन्डाले प्रवेश नपाएको र कुनै पनि मन्त्रालयमा आफ्नो दावी नरहेको बताएका छन्। हालको प्राथमिकता सरकार गठनको आधारभूत प्रक्रिया टुङ्ग्याउने र मधेसले दिएको जनमतलाई उचित सम्बोधन गर्ने रहेको उनले उल्लेख गरे। निर्वाचन आयोगले राष्ट्रपतिलाई प्रतिवेदन बुझाएपछि मात्रै सरकार गठनको औपचारिक प्रक्रिया सुरु हुने र रासोपाले सबै क्लस्टर मिलाएर सांसदहरूको सूची पठाएपछि मन्त्रीपरिषद विस्तारको चरण प्रवेश गर्ने प्रवक्ता झाको भनाइ छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई भारतको नयाँ दिल्लीमा आयोजित NXT 2026 सम्मेलनमा सहभागी भई स्वदेश फर्किएका छन्। यस भ्रमणबाट आफूलाई निकै सन्तोष मिलेको उनले सामाजिक सञ्जाल मार्फत व्यक्त गरेका छन्। सम्मेलनका क्रममा उनले कृत्रिम बुद्धिमत्ता AI ले भविष्यमा समाज र राज्यका विभिन्न संयन्त्रमा पार्न सक्ने सकारात्मक तथा नकारात्मक प्रभावबारे विश्वस्तरका विज्ञहरूसँग छलफल गर्ने अवसर प्राप्त गरे। साथै भट्टराईले नेपालको पछिल्लो जेनजी आन्दोलन र आम निर्वाचन पछिको नयाँ राजनीतिक वस्तुस्थितिबारे विश्व समुदायलाई यथार्थपरक ढंगले जानकारी गराएको उल्लेख गरेका छन्। प्रविधि र राजनीतिलाई जोडेर गरिएको यो भ्रमण नेपालको दृष्टिकोण राख्न सफल भएको उनको दावी छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले संसदीय दलको नेता चयन प्रक्रिया केही समय लाग्ने जानकारी दिएको छ। आइतबार सम्पन्न सचिवालय बैठकपछि प्रवक्ता मनिष झाले पार्टी सभापति रवि लामिछानेको अस्वस्थताका कारण प्रक्रियामा ढिलाइ भएको समेत बताएका छन्। उनले बालेन्द्र शाह नै संसदीय दलको नेता बन्ने कुरामा पार्टी स्पष्ट र प्रतिबद्ध रहेको प्रश्न पारेका छन्। यस विषयमा कुनै पनि प्रकारको आशंका नगर्न आग्रह गर्दै झाले पूर्व सहमति र प्रतिबद्धताबाट पार्टी पछि नहट्ने बताए। दलको नेता छान्नका लागि केन्द्रीय समितिको बैठक बस्नुपर्ने र हाल आन्तरिक तथा अनौपचारिक छलफलहरू भइरहेको उनले जानकारी दिए। केही नेताहरूको भौतिक उपस्थितिको प्रतीक्षामा निर्णय रोकिएको हो। नेकपा एमालेका महासचिव योगेश भट्टराईले पार्टीभित्र व्याप्त भ्रामक सूचना र घृणायुक्त अभिव्यक्तिप्रति गम्भीर चिन्ता व्यक्त गरेका छन्। अध्यक्ष केपी ओली प्रतिशोकमा रहेका बेला उपाध्यक्ष रामबहादुर थापाको अध्यक्षतामा सचिवालय बैठक सम्पन्न भएको जानकारी दिँदै उनले यस्तो शोकको घडीमा नकारात्मक टिप्पणी नगर्न आग्रह गरे। भट्टराईले माथिल्लो तहका केही नेता र नक्कली फेसबुक आइडी मार्फत आफू लगायत अन्य नेताहरूमाथि अनर्गल लाञ्छना लगाउने काम भइरहेको दावी गरेका छन्। पार्टीको एकता जोगाउन र जनविश्वास पुनः आर्जन गर्न आत्मभर्त्सना भन्दा पनि गम्भीर आत्मसमीक्षा र व्यवस्थित छलफल आवश्यक रहेकोमा उनले विशेष जोड दिएका छन्।
नेकपा एमालेका नेता सुरेन्द्र पाण्डेले चुनावी पराजयपछि पार्टीको वर्तमान संरचना र कार्यशैली पूर्ण रूपमा रिसेट गर्नुपर्ने खाँचो औल्याएका छन्। सामाजिक सञ्जाल मार्फत उनले जनताले मतपत्रबाट अस्वीकारको फैसला सुनाइसकेको अवस्थामा कार्यकर्तालाई कारवाहीको धम्की दिनुको कुनै नैतिक आधार नभएको तर्क गरे। पाण्डेले 40-50 हजारको ठूलो मतान्तरले अन्तर्घात वा फसाइएको भन्नु जनताको विवेकको अपमान भएको बताएका छन्। उनले नेतृत्वलाई आफ्नो कमजोरी लुकाउनुको सट्टा गम्भीर आत्मसमीक्षा गर्दै पुरानै सोचमा अल्झिरहनु पार्टी र देश दुवैका लागि घातक हुने चेतावनी दिएका छन्। अब पार्टीले आफ्नो बाटो बदल्ने आँट गर्नुपर्ने उनको निष्कर्ष रहेको छ। प्रतिनिधि सभा निर्वाचन 2082 पछि उज्यालो नेपाल पार्टीले आफ्नो राजनैतिक कार्यदिशाबारे दुई दिने समीक्षा कार्यक्रम सम्पन्न गरेको छ। फागुन 29 र 30 गते आयोजित बैठकले निर्वाचनका अनुभव, मतदाताको मनोविज्ञान र प्रचारका चुनौतीबारे गहन छलफल गर्दै संगठन विस्तारलाई पहिलो प्राथमिकता दिन निष्कर्ष निकालेको छ। सीमित स्रोत साधनका बावजुद प्राप्त जनमतलाई अध्यक्ष कुलमान घिसिङले भविष्यको मूल्यवान बिउको संज्ञा दिँदै हारका रूपमा नलिन आग्रह गरे। बैठकले सचिवालय, विभाग र स्थानीय तहसम्मका संरचनालाई व्यवस्थित बनाउँदै डिजिटल अभियान र युवा सहभागिता बढाउने निर्णय गरेको छ। पार्टीलाई समावेशी र राष्ट्रिय मूलधारको शक्तिका रूपमा विकास गर्न अब देशभर सदस्यता अभिवृद्धि र जनसम्पर्कलाई तीव्रता पारिने अध्यक्ष घिसिङले स्पष्ट पारेका छन्। नेपाली बजारमा आइतबार सुनको मूल्यमा ठूलो गिरावट आएको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार शुक्रबारको तुलनामा सुनको भाव प्रति तोला 4,800 रुपियाँले घटेर 3,09,400 रुपियाँमा कारोबार भइरहेको छ। यसअघि शुक्रबार सुन प्रति तोला 3,14,200 रुपियाँमा किनबेच भएको थियो। सुनसँगै चाँदीको मूल्य पनि प्रति तोला 225 रुपियाँले घटेर 5,270 रुपियाँ कायम भएको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य प्रति औंस 5,021 अमेरिकी डलर पुगेको छ। साताको पहिलो कारोबार दिन आइतबार शेयर बजार परिसूचक नेप्से 4.45 अङ्कले बढेर 2824.90 बिन्दुमा पुगेको छ। कुल 350 कम्पनीको कारोबार हुँदा 14 अर्ब 32 करोड 96 लाख रुपियाँ बराबरको शेयर खरिद बिक्री भएको छ। आज सोलो हाइड्रोपावर र साल्पा विकास बैङ्कको शेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ भने धरमखोला हाइड्रोपावरको मूल्यमा 10%ले घट्यो। कारोबार रकमका आधारमा घलेम्दी हाइड्रोपावर शीर्ष स्थानमा रह्यो। 13 समूहमध्ये व्यापार क्षेत्रको सूचक सर्वाधिक 2.83%ले वृद्धि भएको छ। जेन्जी प्रदर्शनका क्रममा हायत होटल स्थित क्यासिनो लुटपाट गर्ने मुख्य योजनाकार कुलध्वज र राकेश लामालाई प्रहरीले 6 महिनापछि पक्राउ गरेको छ। भदौ 24 गते भएको उक्त लुटपाटमा 14 करोड रुपियाँ चोरी भएको उजुरी परेपछि सीसीटीभी फुटेजको आधारमा उनीहरूलाई शनिबार राति नियन्त्रणमा लिएको हो। काभ्रेका यी आरोपितहरू यसअघि पनि विभिन्न आपराधिक क्रियाकलापमा संलग्न रहँदै आएका थिए। त्यसैगरी महोत्तरीमा भारतीय कारबाट 109 किलो गाँजा बरामद गरिएको छ भने फरार रहेका कार चालकको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। पाल्पाको बगनासकाली गाउँपालिका 2 रोकाडाँडा स्थित सिद्धार्थ राजमार्गमा आइतबार दिउँसो सवारी दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। आर्य भन्ज्याङबाट बुर्तुङतर्फ आउँदै गरेको लो 1 3740 नम्बरको पिकअप जीप र विपरीत दिशाबाट जाँदै गरेको लो 84 प 4348 नम्बरको स्कुटर एक आपसमा ठोकिँदा 36 वर्षीय खिलेश्वर घरती मगरको ज्यान गएको हो। गम्भीर घाइते मगरको लुम्बिनी मेडिकल कलेज प्रवासमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीले जीप चालकलाई नियन्त्रणमा लिएर थप अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। सातदोबाटो स्थित एन्फा मुख्यालयमा आइतबार भएको राष्ट्रिय लिग फुटबलमा जावलाखेल युथ क्लबले काँक्रे बिहारलाई 4-1 को फराकिलो अन्तरले पराजित गरेको छ। जावलाखेलको हितमा निकोलस ओडानी हलमिल्टनले 2 गोल गरेर भने बोबकार सिसोखो र विकास दलामी मगरले 1-1 गोल थपे। काँक्रे बिहारका लागि दिपेन्द्र चुनाराले सुरुवात अग्रता दिलाए पनि टोलीले त्यसलाई जोगाउन सकेन। यो हारसँगै 10 खेलबाट मात्र 1 अङ्क जोडेको काँक्रे बिहार तालिकाको उपचारमा छ। जित निकालेको जावलाखेलले भने 10 खेलबाट सम्पूर्ण 13 अङ्क बटुल्न सफल भएको छ। हङकङ विरुद्ध हुने मैत्रीपूर्ण फुटबल खेलका लागि मुख्य प्रशिक्षक गुग्लिएर्मो एरिनाले 47 सदस्यीय प्रारम्भिक टोली घोषणा गरेका छन्। चैत 12 गतेदेखि दशरथ रङ्गशालामा हुने मार्च फिफा विन्डो अन्तर्गतको यस खेलमा एन्फाले आइतबार खेलाडीको नावली सार्वजनिक गरेको हो। टोलीमा किरण चेम्जोङ, रोहित चन्द, अञ्जन विश्व र नवयुग श्रेष्ठ लगायतका अनुभवी खेलाडीहरू समावेश छन्। भर्खरै नियुक्त प्रशिक्षक एरिनाको नेतृत्वमा नेपालले हङकङसँग प्रतिस्पर्धा गर्दैछ। यस खेलले नेपाली फुटबलको स्तरमापन र अन्तर्राष्ट्रिय प्रतियोगिताको तयारीका लागि महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास गरिएको छ। लेबनानमा खटिएका नेपाली शान्ति सैनिकको मुख्यालयमा शुक्रबार राति बमबारी भएको छ। इजरायली सीमा नजिकैको मेल अल जाबलमा भएको उक्त आक्रमणबाट नेपाली सैनिकको एउटा निवासमा क्षति पुगेको छ। नेपाली सेनाका प्रवक्ता राजाराम बस्नेतका अनुसार बमबारीका बावजुद सबै 554 जना नेपाली सैनिक सुरक्षित छन् र उनीहरू हाल बङ्करभित्र आश्रय लिइरहेका छन्। संयुक्त राष्ट्रसङ्घले यस घटनाको छानबिन सुरु गरेको छ। इजरायल र हिजबुल्लाह बीच बढ्दो तनावका बीच राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले लेबनान भ्रमणमा रहेकै समयमा यो गम्भीर आक्रमण भएको हो।
प्रख्यात भारतीय पर्यावरण अभियन्ता तथा वैज्ञानिक सोनम वाङसुकलाई हिरासत मुक्त गर्न भारतको गृह मन्त्रालयले आदेश दिएको छ। राष्ट्रिय सुरक्षा ऐन NSA अन्तर्गत 6 महिनादेखि जेलमा रहेका वाङसुकलाई लद्दाखमा वार्ताको वातावरण बनाउन रिहा गर्न लागि हो। लद्दाखमा जारी तनाव र प्रदर्शनका कारण जनजीवन ठप्प भएपछि सरकारले शान्ति बहालीका लागि यो कदम चालेको हो। वाङसुकले 12 महिनाको अधिकतम कैद अवधिमध्ये आधा समय भुक्तान गरिसकेका छन्। सरकारले अब लद्दाखका सबै पक्षसँग सार्थक वार्ता गरी त्यहाँको अर्थतन्त्र र जनजीवन सुचारू गर्ने लक्ष्य राखेको छ। आजका लागि अन्तिम समाचार। इराकको राजधानी बगदाद स्थित अमेरिकी दूतावासमा मिसाइल प्रहार भएपछि अमेरिकाले आफ्ना नागरिकहरूलाई तत्काल इराक छाड्न आग्रह गरेको छ। शनिबार भएको आक्रमणपछि दूतावासले सार्वजनिक सुरक्षामा ठूलो खतरा रहेको भन्दै त्यहाँ बसिरहेका वा जाने सोच बनाएकाहरूलाई निर्णय पुनर्विचार गर्न चेतावनी दिएको हो। इरान र सम्बद्ध समूहहरूले अमेरिकी हित तथा पूर्वाधारमा निरन्तर रकेट, ड्रोन र मोर्टार प्रहार गरिरहेकाले हवाई क्षेत्र समेत जोखिमपूर्ण रहेको बताइएको छ। दूतावासले सुरक्षा चुनौतीलाई मध्यनजर गर्दै आफ्ना नागरिकहरूलाई बगदाद वा अर्बिल स्थित कूटनैतिक निकायमा आउने प्रयास नगर्न समेत सूचित गरेको छ। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।